भगवान मेरो प्रभु मेरो आत्मा मुटुको दिलको धड्कन पुनः मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ, मस्त welcome छ। जय देश जय नेपाल। ल साथी हो, फाइनली धेरै दिनपछिमा चाहिँ हाम्रो कम्पनीमा राम्रो गाडी आएको छ। राम्रो पनि, ब्रान्ड पनि राम्रो, चढ्नमा पनि र जेमा पनि राम्रो। त्यो गाडीको नाम हो साथी, फाइनली लुक हेर्दै म भन्छु नाम तपाईँहरूलाई। ठ्याक्कै यसरी घुमाएपछि साथी हो, ठ्याक्कै यो चाहिँ BMW यो गाडी हो। BMW धेरै दिनपछि हाम्रो गाडी कम्पनीमा आएको छ साथी हो। अब यसमा चाहिँ प्रोटेक्सन लागेको छ साथी हो। हामीले भन्छौँ प्रोटेक्सन। अब यहाँ चाहिँ भनिन्छ प्रोटेक्सन, हम यहाँ अरबी भाषामा अनि इङ्ग्लिसमा पिपिएफ भन्छ र हाम्रो भाषामा त सिधै भन्दाखेरि प्लास्टिक लाउने भन्छ साथी हो। तर यो चाहिँ सबै निकाल्ने, बोनेटको बम्परको जहाँ जहाँ लागेको छ, यो डोर साइडमा यहाँ लागेको छ साथी, यो सबै निकाल्ने, सबै निकाल्ने। अनि भित्र पनि काम छ पुरै। अनि के छ भित्र काम छ। यहाँनिर हाम्रो यहाँ ओली भाइले पनि पुरै राम्रो तरिकाले निकाल्दैछ।
ओली दाइ, बस ओली दाइ, ओली दाइ बस।
हाँ नहीं, चाचा भी निकालता है, चाचा निकालता है।
चाचा
अनि यसरी गर्दैछ साथी हो। धेरै दिनपछि यो गाडी आएको छ, आफैमा पनि खुसी लागेको छ। यो झन् यो कलर त मेरो बेस्ट कलर हो साथी हो। यो कलर त मेरो फेरि बेस्ट कलर हो साथी हो। यस्तो निकाल्नुपर्छ, यो सबै जस्तै छ नि, यो आदि निकालिसकेको छ साथी हो। यसरी यो यसरी सर्लक सर्लक आउँछ। यो चाहिँ राम्रो प्रोटेक्सन लगाएको साथी हो। यसरी यो सर्लक सर्लक यसरी सबै तानेपछि यो सबै आउँछ। यहाँ चाहिँ छैन साथी, यहाँ चाहिँ निकालिसक्यो, बोनेटको बाँकी छ। अनि यहाँ छ फेरि। अनि यता हाम्रो भाइले निकाल्दैछ, बिस्तारै बिस्तारै निकाल्दैछ पुरै। यो लाउनुको कारण चाहिँ गाडीमा धेरै सेफ गर्छ र सेफ्टी गर्छ साथी हो। यो गाडी चाहिँ यस्तो बबाल छ साथी हो। ल अब साथी हो, म पनि निकाल्नु पर्यो एकछिन, यस्तो पुरै मजाले निकाल्नु पर्यो। म पनि एकछिन म पनि निकाल्छु साथी हो। अब यस्तो बिस्तारै तरिकाले मजाले एकछिन। अब यता यता पनि छ साथी, यता पनि बाँकी छ निकाल्नु। यस्तो गरेर यसो निकाल्नु पर्यो। बिस्तारै तान्ने साथी हो, सुरुमा बिस्तारै तान्ने। यहाँसम्म लगाएको छ। यहाँ माथि छ, यहाँ चाहिँ लगाएको छैन। सबै निकाल्ने। यो प्रोटेक्सन लगाएको भएर चाहिँ सेभ गर्ने सानोतिनो स्क्रैच धुलो मुलोबाट धेरै सेभ गर्छ गाडी। यो चाहिँ हाम्रो फर्स्ट चरण भइसक्यो। फर्स्ट चरणमा अझै यहाँ बाँकी छ साथी, अब यहाँ बाँकी छ, जहाँ जहाँ बाँकी छ सबै ततालेर सबै निकाल्ने। अनि फेरि अर्को लटमा चाहिँ गाडी पखाल्ने, अनि त्यहाँदेखि टेप लाउने, ट्याप लाउने ठाउँमा, अनि त्यहाँदेखि चाहिँ ऊ गर्नुपर्छ, के भन्छ पोलिस स्टार्ट हुन्छ। अनि त्यहाँदेखि स्टेप बाई स्टेप, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप, 10, 6, 7, 8, 9, 10, 11, 12, 15, 20 कति स्टेप हुन्छ त्यतिसम्म स्टेप म तपाईँहरूलाई भिडियो गराएर हेरेर अनि म तपाईँहरूलाई भिडियो गरेर हेराउँ देखाउँदै जान्छु। अनि तपाईँहरू हेर्दै जानु अनि अब के कसो हुन्छ हेर्दै जाउँ। अझै काम बाँकी छ साथी हो। अब बोनेटको चाहिँ निकाल्नुपर्छ, फिल्टरको त अघि नै निकालिसकेको थियो, अब बस्ता सस्ता खाएर अनि अब यो बोनेटको चाहिँ सुरु गर्नुपर्छ साथी। पुरै यसरी यो राम्रो भयो, सजिलो आइरहेको छ, सर्लक सर्लक आउँछ साथी। यहीँदेखि गरिदियो ठिक छ, केही बात छैन। साथी सुई सुई आउँछ, सुई सुई आउँछ। यताको चाहिँ त्यसै गरी नै पुरै निकाल्नुपर्छ साथी हो। यसरी कति डिफ्रेन्ट हुन्छ यहाँ र यहाँमा कति डिफ्रेन्स छ। अब प्रोटेक्सनले यति गाडीलाई सेभ गर्दो रहेछ साथी। पुरै ल सानो स्क्र्याच लाग्नु पुरै पेन्ट प्रोटेक्सन पुरै क्लियर सेभ चाहिँ बडीलाई गर्छ, केही हुन दिँदैन साथी। यो ओरिजिनल रहेछ यो। अनि फेरि निकाल्ने, पोलिस हान्ने, गाडी चलाउने। यदि यो लाउनु भएन भने पोलिस या सेरामिक कोटिङ गरे भने त्यसले पनि सेफ्टी त्यही गर्छ है साथी। स्लोली पुरै निकाल्दै जानुपर्छ। सुई सुई त्यसै गरी नै साथी यहाँ पनि साथी, यहाँ अब यहाँ जति जे छ अनि यसै गरी सबै निकाल्नुपर्छ साथी हो। अनि चरण ल फाइनली साथी हो पुरै भइसकेको छ बोनेटको यहाँ। अब चाहिँ बम्परको बाँकी छ साथी हो। कुर्सीमा बसी बसी निकाल्ने हो। यो नम्बर प्लेट खोलिसक्यो, यहाँ निकाल्ने, यहाँ निकाल्ने, यहाँ निकाल्ने काम यसको बाँकी छ साथी हो। यस्तो कुना कुना गरेर निकाल्ने, यहाँ निकाल्ने यसरी यस्तो तरिकाले बिस्तारै बिस्तारै गर्नुपर्छ साथी हो। बम्परमा पुरै यो प्लास्टिक हो, हेबल प्लास्टिक हो। यसमा चाहिँ ध्यान दिएर निकाल्नुपर्छ साथी हो। बिस्तारै बिस्तारै बिस्तारै। धेरै सेभ गर्दो रहेछ पेन्टलाई। निकाल्दैछु। यहाँ निकाल्नु पर्यो साथी हो। बिस्तारै के यहाँ चाहिँ गर्नु बाँकी छ स्टिलमा पेट्रोल लाएर च्याक पारिदिइहाल्छु। यो स्टिलमा पनि च्याकै पर्छ। साह्रो लाग्दो साथी स्टिलमा लिएर आइज, लिएर आइज, लिएर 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 आइज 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 आइज, लिएर आइज, लिएर आइज। ल साथी यसै गरी नै बिस्तारै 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 पुरै यता यहाँसम्म निकाल्यो भने फिनाइल यो पनि निकाल्ने, फिनाइल फाइनल सकिहाल्छ, डन भइहाल्छ साथी। अनि त्यहाँदेखि चाहिँ अर्को धुने स्टेप हुन्छ साथी। अनि त्यहाँदेखि धुनुपर्छ। ल फाइनली साथी हो बिहान आइसक्यो काम गर्नलाई। गुड मर्निङ, शुभ बिहानी सबैजनालाई, शुभ प्रभात सबैजनालाई साथी हो। अब चाहिँ फाइनली काम गर्ने सुरु गर्नु पर्यो र काम गर्नु पर्यो साथी हो। नगरी काममा पुग्दैन खाना, साँझ र बिहान त्यो त परेको होइन। काम सुरु गर्नु पर्यो साथी। मोटो अलि लाएर झट्ट निस्किने, के गर्नु साथी, काम त गर्नै पर्यो। गर्दै खानु पर्यो।
कम्पनीमा गाडी भिडियो फोटो आएको छ। फोटो धेरै कम्पनीमा भिडियो। र यस्तो तपाईँको भिडियो यस्तो तपाईँको हेर्न सकेको गाडी धेरै आएको छ। यता यता मात्रै छ साथी, तपाईँको कमी दिया छ। यो सजिलो भयो। ल पहिलाभन्दा चाहिँ धेरै बेटर मजाले भयो। अहिले त 10-15 मिनटमा भयो। एकैचोटि गर्दा पनि गर्नु पर्छ। आज बेलुका। एकैचोटिमा भइरहेको छ। यसको चाहिँ म उताइराख्नु अनि थोरै पछि पनि दिनु भयो होइन। अनि नयाँ कुरा त कसले हानिँदैन, नराम्रो त हान्नुपर्छ। अन्त अब हेरौँ स्टेप बाई स्टेप। ल फाइनली साथी हो, यहाँ चाहिँ मम हाल्नुपर्छ। यताउता अब ल फाइनली साथी हो, मैले त्यो पोलिस ल्याएर फिल्टर पनि गयो, बम्पर पनि गयो, यता पनि गयो। अब चाहिँ माथि छ साथी, कालोलाई यता पनि यता पनि हालिदिन्छु। अनि त्यहाँदेखि
नहीं खोलेगा ना।
सामान हटा, पूरा ले जा।
अभी
साथी यसै गरी अनि हामी साथी यसै गरी अनि
अकेला पाकिस्तानी है, इधर ही अपना बेटा अकेला पाकिस्तानी है, इधर ही अपना बेटा
।
ल साथी हो, फाइनली पोलिस हानेर भ्याइसकेको छ। अब तलमाथि पनि भ्याइसकेको छ। अब अर्को स्टेपमा ग्लासमा हुन्छ होला सायद ब्लेड हान्ने। अब राम्रो छ भने ब्लेड राम्रो छ भने ब्लेड हान्नु पर्दैन, हुँदैन भने पोलिसै हानेर ब्लेड हान्नुहुन्छ साथी। स्टेप बाई स्टेप देखाउँदै जान्छु म। ल फाइनली साथी हो, भाइलाई ग्लासमा पोलिस हान्न लगाएको छु। भाइले ग्लासमा पोलिस हान्दैछ। यसै गरी ग्लासमा पुरैमा पोलिस लाउनुपर्छ साथी, पुरै ग्लासमा। अनि त्यहाँदेखि ब्लेड चाहिँ हान्नु पर्दैन, किनकि राम्रै ग्लास छ। फोहोर ग्लास भए चाहिँ ब्लेड हान्ने हो, नत्र हान्नु पर्दैन साथी हो। अब यसै गरी सबै ग्लासमा पोलिस हान्छ। अनि त्यहाँदेखि इन्जिनको स्टेप हुन्छ साथी हो, इन्जिन काम गर्ने हो बल्ल। अनि त्यहाँदेखि फाइनली साथी हो, अब चाहिँ गाडी धुने, इन्जिन धुने पालो आइसक्यो साथी हो। स्टेप बाई स्टेप अब यो इन्जिन धुने स्टेप आइसक्यो साथी हो। अब चाहिँ मजाले लाएर इन्जिन साफ गर्नुपर्छ साथी हो। खासै चाहिँ फोहोर छैन, जे होस् राम्रो छ। ब्रसहरू
ए त्यही केमिकल ल्याएको भइहाल्छ। सानो हुन्छ नि त।
यसरी सबैमा ब्रस लाउँछ। लबर पनि बेल्ट भइसक्यो, पुरै सरिसक्यो। मजाले सफा गर्ने हो।
जाली पनि धमाधम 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 भइरहेछ साथी हो। जाली भाइले हानिरहेछ।
गाडी पनि
फाइनली साथी हो, हाम्रो इन्जिन धोएर चाहिँ भ्याइसकेछौँ। इन्जिन भ्याएर अब यहाँ हाम्रो चाचा भाइले यहाँ पुरै हर्ष अन्सारीले पुरै साथी यहाँ पुरै टायरमा केमिकल लगाएर अब टायर क्लिन गर्न लागेको छ साथी हो। इन्जिन धोइसकेपछि अनि फेरि सेकेन्ड स्टेप चाहिँ फेरि यता टायरमा आउँछ हाम्रो काम। अनि टायरमा चाहिँ अनि पल्ल फेरि पछि गाडी पखाल्ने हो, त्यहाँदेखि फेरि आसिड गर्ने हो। अहिले स्टेप बाई स्टेप धेरै स्टेपहरू बाँकी छ साथी हो, म देखाउँदै जान्छु। अब भाइले यसरी इन्जिन पखाल्छ, यसरी घट्छ, पहिले पानी हल्का हाल्ने, अनि त्यसपछि केमिकल हाल्ने, अनि त्यसपछि ब्रसले घोट्दैछ। अब त्यहाँ चाहिँ भित्रको त्यो कालो कालो सबै हट्छ, एकदम चिलिमचट हुन्छ। लास्टमा हेर्दा त झन् तपाईँहरूलाई हेरौँ हेरौँ लाग्छ, आफ्नो गाडीलाई पनि यस्तै गरौँ गरौँ जस्तो लाग्छ साथी होइन। अब अहिले चाहिँ अब नेपालमा भए चाहिँ अब यस्तै कामसाम गर्न पाए राम्रो। ऊ साथी भाइलाई अब पानी हान्दैछ। यो हेर्नु टायर कस्तो भइसक्यो, अब भित्र पनि यसै गरी नै हान्छ पुरै साथी हो। ल फाइनली साथी हो, अब यस्तो कचरा निकाल्नु पर्छ, यस्तो सबै कचरा निकाल्नु ब्रसले नै ट्याप सबै माटो धुलो चाहिँ सबै यसले क्लियर बनाउँछ। अनि त्यहाँदेखि चाहिँ फेरि गाडी पखाल्नुपर्छ साथी हो। अहिले गाडी पखाल्ने टाइम छ। पहिले अब यस्तो कुना कुनाको कचरा निकाल्नु पर्यो,
अंकल बात मानो यार।
यस्तो सबै कचरा निकाल्नु पर्छ। यसै गरी नै पुरै गाडीमा चाहिँ गर्नुपर्छ साथी हो। यसरी सबै कुना कब्जा एउटै छोड्नु हुँदैन साथी, सबै निकाल्नु यस्तो कुना कुना कब्जा जहाँ छ। है नानी निस्केको छैन, कराएको कराइ छ। बच्चा नहीं आ रहा है ना उसका, अंदर बैठा है, सो गया है सब अंदर।
कहाँ है बात? बोलेगा ना दूध पिलाएगा, इधर आ जाता आएगा ना।
हाँ तो वो बोला रहा है ना, बस दूध पीने के लिए नहीं बोलाएगा तो कैसे आएगा। सबै गाडी कति छ यो माटो धुलो अलग्गै फ्याँक्नु।
कहाँ तुमने यही देख के मूड मारना साला कहीं के।
ए के भन्छ है,
ए
के भन्छ भाइले?
अरे यार ये ऐसा ऐसा वीडियो देख रहा है, दिमाग खराब करता है।
अरे तो उसका दिल है तो क्या करेगा भाई, देखना।
तो यहाँ पर तो मैं भी हूँ ना।
अरे तुम है तो क्या मुश्किल है। ल साथी यसरी
अरे सिर्फ लड़की वाला वीडियो सब आता है।
पुरै यसरी यहाँ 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 पुरै गाडी एप्लाई गर्नुपर्छ साथी। भ्याएर ल साथी फाइनली अब सब थोक भ्याएर चाहिँ गाडी पखाल्नुपर्छ। गाडी पखालेपछि अब के स्टेप चाहिँ बाँकी छ साथी। अब यसरी गाडी पखाल्नु सबै गरेर निकालेपछि टायर चलाएर पऱ्यो गाडी। त्यहाँदेखि चाहिँ गाडी सकेको ल फाइनली साथी, अब चाहिँ यो लास्ट प्याड हो, यो फाइनल प्याड हो। पुरै यसले चिलिम बनाउँछ अनि त्यहाँदेखि चाहिँ नानो सेरामिक लगाउनुपर्छ साथी। यो चाहिँ लास्ट फाइनल प्याड अहिले फाइनल केमिकल लाएर पनि
यो भित्ती जाने किन भित्तामा चढ्दै मात्रै हो यहाँ। भित्तामा यस्तो चढ्दै मात्रै।
ल साथीहरू, चाहिँ फिनिस रहेछ। यसलाई चाहिँ येलो प्याड भन्दो रहेछ होइन, लास्ट फाइनल फिनिस प्याड हो। अब यो चाहिँ भइसक्यो। अब चाहिँ पुरै गाडी यसरी नै एप्लाई गर्नुपर्छ। धेरै लामो भिडियो।
मेरो एउटा भिडियो भयो।
ल फाइनली साथी हो, अब चाहिँ लास्ट हाम्रो फाइनल चाहिँ साथी हो, लास्ट अब कस्टमरले भनेअनुसार चाहिँ हामी ग्राफिन प्रो कोटिङ गर्न आँटेछौँ। यसमा चाहिँ पुरै सेरामिक लगाइसकेपछि एकदम 10 वर्ष नन स्टप केही हुँदैन साथी। पानी झरेको धुलो मुलो बडीलाई चाहिँ साह्रै सेभ गर्ने काम चाहिँ यसले गर्छ। नानो सेरामिक हो यो साथी हो। अब चाहिँ लाउने सुरु गरौँ है साथी। यसरी लाउने ट्याक्क ट्याक्क लाएर हामी सुई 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 लाउने यसरी मजाले। एक साइड लाउँदै जाने, यसरी लाउने,
अरे
यसरी सुई
ये मेरे से भी लेता है तो बहुत मस्त आता है।
यसरी मजाले लाउनुपर्छ। यसरी पुरै लाउनुपर्छ साथी, डबल कोट
ये
यसरी गर्नुपर्छ साथी मजाले। अनि त्यहाँदेखि फेरि यसरी गरी नै पुरै बडीमा एप्लाई गर्नुपर्छ साथी हो।
बहुत बेहतरीन आ रहा है।
यसरी मजाले लोगोमा पनि फेरि लोगोमा लाउने, फेरि यसरी लाउने, पुरैमा एप्लाई गर्नुपर्छ साथी।
सीधा जाओ, सीधा जाओ, सीधा आओ ना।
यो
आगे हो तो ग्लास साफ कर दो जल्दी।
साह्रै सेफ्टी हुन्छ है साथी गाडीमा।
ये वीडियो भेजेगा, ये वीडियो देखो इतना बेहतरीन है।
ल जति छ ग्लास ग्लास प्लास्टिक स्लास्टिक फाल्टै फाल्टै सेरामिक साथी। यो चाहिँ बडीको लागि हो, ग्लासको लागि मजाले लागि रङै अलग हुन्छ साथी। अब हामी हान्दै जान्छौँ साथी, साह्रै लङ भिडियो हुन्छ, धेरै लामो हेर्नुलाई। त्यहाँदेखि फाइनल भइसकेपछि फेरि देखाउँछु अर्को स्टेप, लास्ट अर्को स्टेप चाहिँ फाइनलमा हुन्छ साथी हो। साथी हो, फाइनली मेरो गाडीको एकदम लुक्स चेन्ज भइसकेको छ। मैले काम गरेको गाडीको एकदम ब्रान्डेड लुक्स भइसकेको छ साथी हो होइन। फाइनल यो चाहिँ फाइनल लास्ट भिडियो हो गाडीको र फाइनल लुक्स यस्तो भइसकेको छ हाम्रो गाडीको साथी होइन। एकदम एकदम चकाचक भइसकेको छ साथी हो गाडीमा एकदम। यसमा हामीले नानो कोटिङ गरेको छ साथी हो, 5 लायर गरेको छ साथी हो। 10 वर्षसम्म नन स्टप केही हुँदैन साथी हो। यसको यो जाली पनि एकदम दामी छ, लोगो पनि बबाल छ। यसको भित्र चाहिँ यस्तो छ साथी हो। यो चाहिँ पुरै इन्जिन यस्तो दामी भएको छ, हामीले क्लिन गरिसक्यो वरि पुरै। यसमा चाहिँ हामीले पुरै बडीमा चाहिँ छुट्टै नै नानो सेरामिक लाग्छ साथी हो, नानो सेरामिक लाग्छ, ग्लासमा पनि नानो सेरामिक लाग्छ। तर ग्लास या बिडिङ या जेसुकै हो साथी हो, सबैमा चाहिँ पुरै एकदम सबको अलगै अलग डिफ्रेन्स सेरामिक हुन्छ। रिङ व्हिलको पनि अलगै हुन्छ, लाइटको अलगै हुन्छ साथी हो, ग्लासको अलगै हुन्छ, सबमा सेरामिक लाग्छ साथी हो। पुरै यसमा चाहिँ हामीले कटिङ गरेर एकदम भ्याएको छौँ मजाले, एकदम गाडी चाहिँ सुपर बुलेन्डर बनाएको छौँ साथी हामीहरू। सो पुरै एकदम लुकिङ सो वाउ भइसकेको छ हाम्रो मेहनतको काम साथी हो। मेरो कतारको काम चाहिँ यतिसम्म चाहिँ हामी काम गरिँदो रहेछ है साथी हो। कम्पनीमा एकदम लुकिङ सो वाउ बनाइसकेको छ साथी हो। हामीले यो गाडीलाई एकदम कस्तो आएको थियो कस्तो अनुहार फेरिसकेको छ हाम्रो गाडीले, एकदम काचुली फेरिसकेको छ। ल साथी हो, फाइनली तपाईँहरूले हेरिसक्नुभयो मेरो गाडी काम गरेको गाडीको पुरै काचुली फेरिसकेको छ। ल साथी हो, यस्तो आशा भरोसा गर्दै फेरि अर्को नयाँ भिडियोमा भेटौँला र मेरो भिडियोलाई पुरै एकदम एकदम औलाले थिची थिची एकदम like and subscribe and comment गर्नुहोला। नयाँ भिडियोमा भेटौँला, त्यति दिनको लागि बाई बाई, जय देश जय नेपाल।